सबैलाई जय मसीह, जय मसीह, सम्पूर्णमा नमस्कार। र आज चाहिँ हामी बप्तिस्माको लागि मलेसियाको केलाङ सेलेङ्गरबाट हामी पोडिसनतर्फ गइरहेका छौँ। मलेसियाको पोडिसन, जसलाई पिडी पनि भनिन्छ। अनि हामी आज चाहिँ त्यहाँ किन जाँदैछौँ भन्दाखेरिलाई हामी बिच 11 जनाको बप्तिस्मा हुन गइरहेको छ। त्यसो हुनाले गर्दाखेरि हामी यो बप्तिस्मा कार्यक्रम गर्नको लागि हामी पिडीतर्फ गइरहेका छौँ। र यहाँहरूलाई यो भिडियो मार्फत जानकारी भनौँ, एउटा रिभ्यू लागि यो भिडियो हालिराखिएको छ, गरिराखेको छु। र यहाँ तपाईँले देखिराख्नु भएको छ, भेनभित्र हामी छौँ। हाम्रो यतापट्टि चाहिँ हाम्रो पास्टरज्यू हुनुहुन्छ, हाम्रो आदरणीय पास्टरज्यू, पास्टर अब्रामज्यू हुनुहुन्छ। उहाँ तामिल हुनुहुन्छ। नेपालीहरूलाई एकदमै धेरै माया गर्नुहुने, एकदमै धेरै वास्ता गर्नुहुने पास्टर। उहाँबाट हामीले थुप्रै कुराहरू सिक्ने मौका पाइराखेका छौँ। यहाँ सबैजनालाई जय मसीह। हाई, हाम्रो पार्टिसिपेट यहाँभित्र हुनुहुन्छ। तपाईँहरूलाई यसो जानकारी गराइराखेको छु। यहाँ हामी बाहिरको केही कुराहरू पनि तपाईँहरूलाई देखाइराखेको छौँ हामीले।
हामी कन्टिन्यू यात्रामा छौँ। मलेसियाको जग्गाहरूमा भेनबाट हामीले गइरहेछौँ। यो सरर घाम एकदमै कडा लागिरहेको छ बाहिर।
नेपाली सङ गाउँदै गइराखेका छौँ, भजन गाउँदै गइरहेका छौँ। पास्टर अब्राहम मजाले नेपाली पनि बोल्न सक्नुहुन्छ, हामीले भन्दा राम्रो थाहा छ उहाँलाई भजनहरू। अनि उहाँले नेपालको चाहिँ मादल एकदमै धेरै मन पराउने, उहाँको एकदमै फेभरेट उहाँको चाहिँ मादल हो। र उहाँ वर्षमा एक दुईचोटि जति उहाँ नेपाल पनि जाने आउने गर्नुहुन्छ। पास्टर अब्राहम चाहिँ उहाँ फर्किँदै आउँदै जाँदै गर्नुहुन्छ। अनि यहाँ हामीलाई हाम्रो मलेसियामा चाहिँ उहाँले हामीलाई ग्रेस चर्चमा उहाँले हामीलाई सहायता पुऱ्याइराख्नु भएको छ। अनि नेपालीहरूको बिचमा उहाँले धेरै राम्रो असल कामहरू गरिराख्नु भएको छ। अनि उहाँबाट हामीले अघि मैले भने उहाँ एज अ पास्टर हुनुहुन्छ, तर उहाँले चाहिँ हामीलाई 12 बजी रातिसम्म आफ्टर फेलोसिप उहाँले हामीलाई रुम रुममा ल्याउनुहुन्छ होइन। अनि मैले धेरैजना हाम्रो प्रभुजनहरूसँग, पास्टर्सहरूसँग मैले यो कतिवटा कुराहरू चाहिँ मैले राखेको छु होइन। उहाँ पास्टर्स एज अ पास्टर भएर पनि उहाँले हामीलाई सहायता पुऱ्याइराख्नु भएको हुन्छ। अनि उहाँबाट हामीले सिक्नुपर्ने कुराहरू हामीलाई लाग्छ है। एकदमै नम्र, रातको 12 बजीसम्म उहाँले होस्टेलमा पुऱ्याउनुहुन्छ भनेपछि यहाँबाट अब तपाईँले बुझिहाल्नुभयो होइन। धेरैचोटि हामी कतिवटा कुराहरू गरिराख्न सकेको हुँदैनौँ होइन। यो कतिवटा कुराहरू हामीले बलिदानहरू, कतिपल्ट सेक्रिफाइसहरू हामीले गरिराखेको हुँदैनौँ। कतिवटा हाम्रो कतिपल्ट हृदय हाम्रो यो टाइपको भइराखेको हुँदैन, तर उहाँबाट चाहिँ यो कुरा सिक्न सकिन्छ। धेरै कुराहरू उहाँबाट हामीले सिक्ने मौका पाउँछ। र तपाईँहरूले अगाडिको दृश्यहरू देखिराख्नु भएको छ। यो सबै हाम्रो पोडिसनतर्फको यात्रामा कैद गरिएको यो बाटोको दृश्यहरू हो। तपाईँहरू नछुटाइकन हेर्दै जानुहोस् यो हाम्रो भिडियोहरू। तपाईँहरूले केही कुराहरू चाहिँ मलेसियाको यहाँ देख्न पाउनुहुन्छ।
म यसो दायाँ बायाँ गर्दै देखाउने कोसिस गर्दै जानेछु है त अगाडि। बोरिङ नहोस् भनेर हामीले यात्रामा यसो भजनहरू गाउँदै गइरहेका छौँ। तपाईँहरूले भिडियो नछुटाइ हेर्नुहोस्। बिचबिचमा एकदमै राम्रो सुन्दर दृश्य, मलेसियाको एकदमै सुन्दर दृश्य, ब्रिजहरू अनि एकदमै हरियाली। कतिजनाले सोधिराख्नु भएको हुन्छ, कतिजनाको चाहिँ के भन्छ, कस्तो होला मलेसिया, हरियाली हुन्छ अरे, एकदमै त्यहाँको मौसम चाहिँ नेपालसँग मिल्छ अरे भनेर सुनिराख्नु भएको हुन्छ, तर देख्न पाउनु भएको हुँदैन कतिजनाले। अहिले त अब धेरैजना मलेसियामा लाख लाख मान्छेहरू मलेसियामै छ र कतिजनाले त चाहेर पनि यो मलेसियाको केही भूभागहरू सबै त होइन, यो छोटो यात्रामा कैद गरेको भिडियो चाहिँ मैले तपाईँहरूलाई देखाउने कोसिस गरेको छु। धेरै त होइन, यसो सानो छोटो भिडियोमा तपाईँलाई नछुटाइकन हेर्नुभयो भने केही दृश्यहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ है त। देखिराख्नु भएको चाहिँ तेलको रुख हो है, तेलको रुख। यो तेलको रुख चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ यो तेलको रुखबाट चाहिँ फल फल्छ, यसमा दाना दाना फल फल्छ। यसलाई चाहिँ प्रशोधन गरेर तेल निकाल्ने काम गरिन्छ। र यसै भिडियो मार्फत म तपाईँहरूलाई जानकारी गराउँ, यो तेल काट्ने, तेल झार्ने चाहिँ यो कामको लागि चाहिँ नआउनुहोस् है। तपाईँहरू जतिजना हुनुहुन्छ मलेसियामा तेल काट्ने भनेर तेलको रुख फल झार्ने भन्ने खालको कतिवटा डिमान्डहरू जान्छ, प्रायः प्रायः डिमान्ड गइबस्छ। अनि धेरैजनाले यो चाहिँ एकदमै डेन्जर हुन्छ, यो एकदमै डेन्जर हुन्छ, यो जङ्गलमा काम गर्नुपर्छ। मलेसियामा धेरै ठुल्ठुलो कोब्राहरू पाइन्छ, सर्पहरू प्रशस्तै भेटिन्छ। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँहरूलाई म यो भिडियो मार्फत जानकारी गराउँ, तपाईँहरू चाहिँ झुक्किएर गल्ती से भी नआउनु हुनको लागि म तपाईँहरूलाई अनुरोध पनि गर्छु। यहाँहरूले जतिजनाले हेरिराख्नु भएको छ, कृपा गरिकन तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले यसो कमेन्ट पनि गर्न सक्नुहुन्छ, कहाँ कहाँबाट हेरिराख्नु भएको छ। अहिले फेसबुकमा धेरै केही भिडियोहरू मैले अपलोड गरिराखेको हुन्छु। कृपा गरिकन तपाईँहरू आशिषित भइराख्नु भएको हुन्छ भने, तपाईँहरू ब्लेसिङ भइराख्नु भएको छ भने तपाईँहरूले कमेन्टमा तपाईँहरूले गर्न सक्नुहुन्छ, सेयर पनि गर्न सक्नुहुन्छ है त कसैलाई। तपाईँहरूले सबै तेल हो है, सबै तेल हो। यो चाहिँ गभर्मेन्टले लगाएको तेल हो यो मलेसियाको यो भूभागमा। यो सबै डल्लै तेल हो, तेलको रुख हो। अनि यत्रो ठुलो जङ्गलमा अब हो काम गर्नुपर्ने हुन्छ। यो एकदमै डेन्जर हुन्छ, एकदमै भारी काम हो यो। एउटा चाहिँ कमसेकम 20 केजीभन्दा बढी हुन्छ। अनि 20 केजी चाहिँ अब तपाईँ र मैले चाहिँ अब दिनभरि काम गर्नु पऱ्यो भने कति चाहिँ एनर्जी चाहिन्छ होला होइन। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँहरू नआउनु होला। मेरो चाहिँ होइन है, तर यो भिडियो मार्फत फेरि तपाईँहरू सम्झिनुहुन्छ होला, तपाईँहरू पनि त्यही काम गर्दै हुनुहुन्छ भनेर। मेरो चाहिँ होइन, म चाहिँ यता टप ग्लोभ्समा काम गरिराखेको छु, कम्पनी हो मेरो चाहिँ। तपाईँहरूलाई जानकारी गराउँछु। यो चाहिँ मैले यसो भिडियो कैद गर्दाखेरि बाटोमा देखिएको दृश्य भएको हुनाले गर्दाखेरि तपाईँहरूलाई यसो इन्फर्म गरेको नि। स्टेसनमा आइपुग्नै लाग्यौँ, एकदमै नजिक छौँ। तपाईँहरू भिडियो निरन्तर हेरिराख्नु होला। हामी एकदमै नजिक, हामी बप्तिस्माको लागि हामी गइराखेका छौँ। हामी एकदमै नजिक छौँ। समुद्रको केही दृश्यहरू तपाईँहरूले हेर्नु बाँकी नै छ। भिडियो निरन्तर तपाईँहरूले हेरिराख्नुहोस्। हामी केही झलकहरू तपाईँहरूलाई हामी देखाउँछौँ है त।
आज चाहिँ गङ्गटा। गङ्गटा।
फाइनल्ली हामी आइपुगिसक्यौँ। ल यो त्यति राम्रो बुझिएन के लेखेको छ, एसेम्ब्ली के लेखेको छ पढ्न भ्याइएन। ल है, हाम्रो गेट खुलिसकेको छ। हामी चाहिँ दुईवटा भ्यानमा आएको छौँ खासमा। हाम्रो पछाडि एउटा भ्यान छ, हाम्रो रबिन सरले त्यो भ्यानलाई ड्राइभ गरिराख्नु भएको छ भने हामी पास्टर अब्राहमसँग छौँ। क्रिस्चियनहरूको लागि मात्रै एलाउड छ है यहाँ चाहिँ। यो हलमा चाहिँ, यो स्थानमा चाहिँ क्रिस्चियनहरूको लागि मात्रै एलाउड छ। र यो चाहिँ प्राइभेट हो, हामी आएको चाहिँ यो पोजिसनको यो ठाउँ चाहिँ हाम्रो प्राइभेट हो। यहाँदेखि अलिक उता गयो भने चाहिँ यहाँ पब्लिक एरिया पनि छ। यो पब्लिक एरियामा पनि गएर इन्जोय गर्न सकिन्छ। ल, हाम्रो एउटा भ्यान अगाडि छिरिसकेको छ, तपाईँहरूले देखिराख्नु भएको छ। त्यसको बादमा हामी पछाडि पछाडि गइराखेका छौँ। चाहिँ हाम्रो यहाँको एरेन्ज म्यानेजमेन्ट हुनुहुन्छ, उहाँले यो ठाउँहरू स्थानहरूमा कसरी के गर्ने, कहाँ राख्ने भन्ने कुराहरू उहाँले गरिराख्नु भएको हुन्छ।
ल हामी भेनबाट झरिसक्यौँ, हामी भेनबाट झरिसक्यौँ है।
हामी हिँड्छौँ दर्शक, हामी हिँड्छौँ, हामी उफ्रिन्छौँ, हामी नाच्छौँ।
बप्तिस्मा लिनेहरू आइपुगिसकेको अवस्था छ,
त्यो पानीको बोतल
हामी झरिसक्यौँ।
यहाँदेखि यसो यो चाहिँ प्राङ्गण हो। यहाँ दायाँ बायाँ चाहिँ प्रोग्राम गर्नु मिल्छ यहाँनिर।
दामी निस्किँदो रहेछ त।
एकदमै राम्रो सुन्दर ठाउँ छ। तपाईँ कतिजना जानुभएको छ तपाईँहरूले याद छ। यहाँ यसो मुनिपट्टि गयो भने चाहिँ यहाँनिर सेवा सङ्गति गर्ने जग्गा छ। यसो तलतिर झऱ्यौँ भने चाहिँ अनि सिधै गयो भने चाहिँ समुद्रमा पुग्छौँ हामी।
हेलो हेलो सबैलाई जय मसीह।
र तपाईँहरूले देखिराख्नु भएको छ। यहाँदेखि यसो मुनिपट्टि गयौँ भने चाहिँ यहाँनिर एकदमै राम्रो सिमेन्टले बनाइएको बस्ने चौताराहरू छ, त्यो पनि तपाईँहरूले देख्न पाउनुहुन्छ। यसो यहाँदेखि उता गयौँ भने हाई भाइ, यहाँदेखि यसो गयो भने यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ तल समुद्र अलिअलि देखिराख्नु भएको छ। एकछिनमा हामी त्यहाँनिर जानेछौँ र यहाँनिर सङ्गति गर्नेछौँ एकछिन। बप्तिस्मा लिने व्यक्तिहरू यहाँ हुनुहुन्छ अनि पास्टर अब्राहम पनि एकदम तयारी हुनुहुन्छ उहाँ। हामी सेवा सङ्गति गऱ्यौँ यहाँनिर, केही प्रवचनहरू गऱ्यौँ। फाइनली हामी बप्तिस्माको लागि उहाँहरू रेडी भइसक्नु भएको छ।
यस्तो फर्काउँदै समुद्र देख्यो नि।
Pastor on the way, Pastor Abraham हुने भएको हुनाले गर्दाखेरि र तपाईँहरू सबैलाई धेरै धन्यवाद।
आउनुहोस् तपाईँ
हाम्रो 11 जना व्यक्तिहरूले चाहिँ बप्तिस्मा लिनुभयो यो समुद्रको बिचमा। तपाईँले देखिराख्नु भएको छ, यो एकदमै डिसब्यालेन्स हुँदो रहेछ अडिनको लागि छालले गर्दाखेरि। अनि यो पोडिसनको पिडी भन्ने जग्गामा उहाँहरूले बप्तिस्मा लिनुभयो। प्रेज the lord. परमेश्वरलाई धेरै धन्यवाद र उहाँहरूको बाँकी जीवन पनि परमेश्वरले उहाँहरूलाई एकदमै सहायता पुर्याउनु भएको होस् र अनन्तसम्म उहाँहरूको हामी उहाँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनन्तसम्म बाँचिराख्नको लागि, विश्वासमा दह्रिलो भइराख्नको लागि र क्रिस्चियन जीवन एउटा दौड नै हो। दौडलाई दौडिराख्नको लागि पावलले भने जस्तो दौडलाई पुरा समाप्तसम्म हुनसम्मको लागि उहाँहरूलाई हामीले आशीर्वादको प्रार्थनाहरू हामीले गऱ्यौँ र परमेश्वरलाई एकदमै धेरै धन्यवाद भएको होस् यो सबै कुराबाट। विशेष हाम्रो पार्टिसिपेट यहाँहरू जतिजना हाम्रो अगुवाज्यूहरू हुनुहुन्छ अनि हाम्रो मदन भाइ पनि हुनुहुन्छ यहाँनिर, pastor Abraham, Rabin sir, participate सबैलाई परमेश्वरले एकदमै धेरै आशीर्वाद दिनुभएको होस्। परमेश्वरको एउटा एकदमै ठुलो महान आज्ञालाई यहाँनिर पुरा भएको हामी देख्न पाउँछौँ। परमेश्वरले सबैजनालाई एकदमै धेरैभन्दा धेरै आशीर्वाद दिनुभएको होस्। हाम्रो निरन्तर प्रार्थना यहाँहरूको लागि हुनेछ र यहाँहरू सबैलाई भिडियो हेरिदिनु भएको लागि पनि धेरै धन्यवाद। मैले केही भिडियोहरू फेसबुकतिर पनि मैले अपलोड गरिराखेको छु यो दिनहरूमा, किनभनेदेखिलाई यो दिनहरूमा चाहिँ परमेश्वरको राज्य बढ्नु, मानिसहरू चाहिँ छिटो छिटो उहाँको राज्यमा आउनु जरुरी छ, किनभने दिन एकदमै खराब भएको हुनाले गर्दाखेरि उहाँमा आउनु, किनभने येशू ख्रिस्ट उहाँले मात्र बाटो, सत्य र जीवन म हुँ भनिकन भन्नुभएको छ। त्यसो हुनाले गर्दाखेरि यो दिनहरू एकदमै डेन्जर भइरहेको छ। हिब्रू 10:25 लेखेको हामी पाउँछौँ। दिन खराब भएको कारणले गर्दाखेरि चाहिँ एक ठाउँमा भेला हुन नछोडा भनेर त्यहाँनिर लेखेको हामी पाउँछौँ। सो यहाँहरू सबैजनालाई यो भिडियो हेरिदिनु भएको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ हुनुहुने सबैलाई, तपाईँहरू जहाँ जहाँबाट हेरिराख्नु भएको छ तपाईँहरू सबैलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र यो सम्पूर्ण पार्टिसिपेटलाई पनि म भिडियो मार्फत नै एकदमै धेरै धन्यवाद र बधाईभन्दा बधाई। कङ्ग्रेचुलेसन मेनी मेनी र सबैजनालाई जय मसीह, बाई बाई।